हेर्नुहोस्, उजाड स्थानको जर्नी चाहिँ कस्तो खालके हुन्छ भन्दाखेरि चाहिँ उजाड स्थानमा चाहिँ यदि एउटा मान्छेले परमेश्वरको कुरालाई आत्मिकी रूपमा बुझेन भने चाहिँ यही रियाक्सन हुन्छ। मोशासँग विरोध गर्ने मान्छेहरू चाहिँ they were high and लिडर्सहरू थियो, एकदमै प्रार्थना गर्ने, वचन पढ्ने, प्रभुको उपस्थितिमा रहने, लिड गर्ने मान्छेहरू थियो। तर प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले त्यो कुराको आत्मीयतालाई बुझेको थिएन, they didn't understand. So जब पनि हामीले परमेश्वरले भन्नुभएको कुराहरूको आत्मिकी कुरालाई बुझ्दैनौँ, हाम्रो रियाक्सन पनि यही हुन्छ। सो म सधैँ एउटा भर्स कोट गर्छु तपाईँहरूलाई है, मत्तीको यूहन्नाको किताब 6 अध्यायको 63 पद, यीशु ख्रीष्टले के भन्नुभएको छ? देहले केही पनि फाइदा दिँदैन, शरीरले चाहिँ केही पनि फाइदा दिँदैन। मैले तिमीहरूसँग बोलेको कुरा चाहिँ के हो? जीवन र आत्मा हो। मैले भन्दै गरेका कुराहरू चाहिँ it's a spiritual thing. प्रभुले भन्नुभएको हरेक कुराहरूको चाहिँ स्पिरिचुअल मिनिङ छ। तर जुन चाहिँ मिलेनियल किङडम छ त्यो चाहिँ फिजिकल किङडम पनि हो, एउटा भौतिक राज्य पनि हो, जुन भौतिक राज्यमा चाहिँ हामीले लिटरली मिलेनियल किङडममा पस्नेहरूले, अब हामीले भन्नु मिल्छ कि मिल्दैन, तर यदि हामी पस्यौँ भने हामीले यीशु ख्रीष्टसँग लिटरली 1000 इयर हामी राज्य गर्छौँ। सो मतलब अटोमेटिकली त्यो मान्छेको उमेर पनि है, उसको के भन्छ, इटर्नल हुन्छ एज पनि। किन 1000 वर्षसम्म राज्य गर्नुको लागि 1000 वर्ष बाँच्नु पनि पऱ्यो नि त है। के हुन्छ, त्यो एउटा परिवर्तन आउँछ। अन्त पावलले भनेको छ हामी सबैजना मर्दैनौँ, सबैजना मर्दैनौँ, तर हाम्रो परिवर्तन हुन्छ एकै निमेषमा भनेको छ। सो त्यो निमेषमा चाहिँ के हुन्छ भने ट्रान्सफर्मेसन हुन्छ। तर अहिलेको जर्नी जो हामी यात्रामा छौँ, यो जर्नीमा चाहिँ हामीले पनि त्यही कुरालाई फेस गरिरहेको हुन्छ।